मैले बिहान कृष्णजीलाई बोलाएर त्यही छलफल गरेँ। अब हजुर अब अघिल्लो पटक दोहोरिएको हिसाबले सिनियर हजुर हो, अब हजुर प्रवक्तामा हजुर निर्णय चाहिँ बेनी नगरवासीहरू जो 70 वर्षभन्दा माथिको हुनुहुन्छ उहाँहरूको घरमै पुगेर स्वास्थ्य कर्मीहरूले कम्तीमा महिनामा एकपटक स्वास्थ्य सम्बन्धी जानकारी लिने, उहाँहरूको स्वास्थ्य अवस्था बुझ्ने एउटा निर्णय गरेका छौँ। अर्को चाहिँ 45 वर्षभन्दा माथिका जसलाई नसर्ने रोगहरू, प्रेसर, सुगर जस्ता रोगहरू लाग्ने, ती रोगहरू चाहिँ स्वास्थ्य केन्द्रमा आएर प्रत्येक महिनाको 15 गते स्वास्थ्य केन्द्रमा चाहिँ नन कम्युनिकेबल डिजिजको चाहिँ स्क्रिनिङ गर्ने गरी निर्णय गरेका छौँ। र अर्को चाहिँ बेनी नगरपालिकाले योभन्दा अगाडि नै गरिबीको रेखामुनि रहेकाहरूको मापन गरिसकेको छ। त्यो मापन भएका गरिबीको रेखामुनि रहेका मानिसहरू करिब अहिले सुरुको पहिलो चरणमा चाहिँ 200 घर परिवारलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्ने, एउटा परिवारको गर्दा त्यो परिवारको 5जना सदस्यले चाहिँ एक वर्षभित्र 1 लाख बराबरको स्वास्थ्य सुनिश्चितता प्राप्त गर्छ। यो तीनवटा निर्णय गरेका छौँ।
सुरुमा धन्यवाद।
विभिन्न फोरममा कुरा राख्दाखेरि चाहिँ त्यो एकपटकको लागि भन्ने चाहिँ शब्द बाफ दिन सक्यो भने धेरैलाई।
हजुर सर। हजुर ठिकै छ सर। अब आज म नगरपालिका आएको छु।
सुन्ने अधिकारी हुनुहुन्छ सर। हाम्रो गुनासो पेटिका पनि यहाँ तल चाहिँ छ थानालाई, तर म परेको अवस्था चाहिँ छैन सर।
अच्छा, बिलो रकमहरू हामीले अब खर्च गर्नुपर्ने हो सर।
बिलो यस्तो छ सर।
आमा समूहहरूलाई एउटा वडाको मुख्य आमा समूहले, मूल आमा समूहले टोलको अरू आमा समूहहरूलाई समेट्न पर्ने नि, तर हामी चाहिँ अधिकार प्राप्त हौँ भनेर अरूलाई बायस गर्ने देखिन्छ। यसलाई चाहिँ संशोधन गर्नुपर्छ। युवा क्लबहरूको हकमा पनि त्यस्तै छ, यिनीहरू पनि बनाउनु पर्नेछ।
त्यो टोल सुधार समितिको पहिला 72 सालको टोल सुधार।
ल भीमजी,